हेलो नमस्ते साथीहरू, welcome, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले खान गइरहेको छु थुक्पा। थुक्पामा पनि सुँगुरको मासु हालेर तपाईहरुले देखिसक्नुभयो होला, वाउ बनिरहेछ हैन। ल आज चाहिँ मैले खतरा थुक्पा बनाइरहेको छु हैन। यसमा ल ढिलो नगरिकन साथीहरू अब सुरु गरौँ। खतरा थुक्पा लिएर आएँ यतिको धेरै, तर खान चाहिँ सक्छु कि सक्दिनँ यार, पहिले चाहिँ झोल टेस्ट गरौँ है त। वाउ मैले आज खतरै बनाएँ। आहा, खाना नजानी नजानी भए पनि ट्राई गरिरहेको छु है। कुन दिन चाहिँ खाना जान्दैछु होला राम्ररी भन्दै सोच्दैछु छु।
प्र्याक्टिस गर सधैँ सधैँ प्र्याक्टिस गर।
भिडियो बनाउने बनाउने बेला मात्र ट्राई गर्छु नि, कहीँ हुन्छ।
सधैँ भिडियो बनाउँदा प्र्याक्टिस गर। ओछ्यानमा लागेर ल चुइगम जस्तो भइसक्यो। सानोले झन् सजिलो छ। चपाउनु
यो चाहिँ नाममा चाहिँ हो, खानु मन जानेन साथीहरू।
Try again.
Wow, हामी सानो सानो हुँदा गाउँमा खाएको स्वाद आएछ आज चाहिँ। थुक्पा चाहिँ मेरो फेभरेट हो नि त।
थुक्पा खानुको लागि मैले के के गर्छु, घरि मुडी पुग्छु, घरि भाइहरूको रुम पुग्छु, घरि कहाँ पुग्छु। अझ मैले कति ठाउँको भिडियो त बनाएकै छैन साथीहरू, बनाउँछु बिस्तारै। एक हप्ता भयो साथीहरू हामीले मासु खान थालेको, गाउँबाट आएको अझै पनि सकेको छैन।
पिरो भयो मलाई त।
पिर भयो। वाह,
धेरै खोर्सानी हाल्छ।
थुक्पामा अलिअलि पिरो खाएर आँटे त मजै आउँदैन क्या।
मरेर
मलाई चाहिँ अब पिरोले गर्दा त्यस्तै होइन।
खान नसक्ने भयो।
सरी, मासु त खटेर आम्मामा चामल पनि चामल नै सुकुटी जस्तै भइरहेको। वाह दामी थुक्पा चाहिँ बबाल भयो। तर मैले चपस्टिकले चाहिँ खान जानिनँ साथीहरू। हिजो अस्ति झन् अलिअलि जानेको थिएँ, आज झन् छिटो छिटो पकाएर खान्छु भनेको झनै जानिनँ। भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। आगामी दिनमा कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजलाई चाहिँ छुट्याउँ होला। Bye bye.